सम्माननीय सभामुख महोदय, दुई विषयले हामी सबैलाई गम्भीर बनाएको छ। पहिलो, बागलुङ बजारको खानेपानीमा कोलिफर्म ब्याक्टेरिया अर्थात् मानव मलमूत्रबाट हुने प्रदूषणको सङ्केत भेटिएको समाचार र दोस्रो, बडीगाड गाउँपालिका वडा नम्बर 7 थामचौरका नागरिकहरू सुरक्षित खानेपानीको अभावमा आहाल पोखरीको पानी ल्याएर उमालेर पिउन पर्ने बाध्य भएको पीडादायी अवस्था। यी दुवै घटनाले नागरिकको संविधान प्रदत्त स्वच्छ खानेपानीको अधिकार, स्वास्थ्यको अधिकार र मानवीय मर्यादामाथि गम्भीर प्रश्न खडा गरेको छ। 21औं शताब्दीमा पनि नेपाली नागरिक मानव मलमूत्रबाट प्रदूषित हुन सक्ने पानी पिउन वा पोखरीको पानीमा निर्भर हुन बाध्य हुनु हामी सबैका लागि अत्यन्त गम्भीर विषय हो। त्यसैले सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै मेरो स्पष्ट आग्रह छ। पहिलो, बागलुङ बजार लगायत वरपरका खानेपानीको गुणस्तरको तत्कालीन रूपमा पुनः वैज्ञानिक परीक्षण गरी प्रदूषणको वास्तविक स्रोत पहिचान गरियोस्, आवश्यक शुद्धिकरणका लागि सम्पूर्ण उपाय तत्काल अवलम्बन गरियोस् र नागरिकलाई सुरक्षित खानेपानीको सुनिश्चितता गरियोस्। र दोस्रोमा, बडीगाड गाउँपालिका वडा नम्बर 7 थामाचौरमा तत्काल वैकल्पिक सुरक्षित खानेपानीको व्यवस्था गरिनुका साथै दीर्घकालीन खानेपानी आयोजना शीघ्र सम्पन्न गरी त्यहाँका नागरिक फेरि कहिल्यै पोखरीको पानी पिउन बाध्य नहुने अवस्था सिर्जना गरियोस्। सरकारले यी घटनालाई सार्वजनिक स्वास्थ्य र नागरिकको आधारभूत अधिकारसँग जोडिएको संवेदनशील विषयका रूपमा लिएर तत्काल प्रभावकारी कदम चाल्नेछ भन्ने विश्वास व्यक्त गर्दै सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।